मलाई मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मलाई।
तर म चाहिँ कुनै पनि मान्छे गिरफ्तार हुनु, वारेन्ट हुनु, म व्यक्तिगत रूपमा यसलाई सुखद रूपमा लिन्न, म दुखी छु।
यो कुराकानी गरौँला।
मलाई अपसोच छ यो कुरामा, अपसोच छ, किनभने म त बुद्धवादी हुनुपर्छ भन्ने हो।
भनेपछि तपाईँलाई दुःख लागेको छ, पक्राउ पुर्जी जारी हुनु दुःखद हो, किनभने यो गणतन्त्र हो, गणतन्त्रमा चाहिँ बोल्नु पाइन्छ, यो दुःखद हो भने तपाईँको मनमा लागेको कुरो।
अब म पो बुद्धवादी गान्धीवादी भए सबै मान्छे त त्यस्ता हुँदैन।
पक्कै ज्ञानेन्द्र शाही र तपाईँको एउटा स्टेजमा भेट हुन्छ, त्यति बेला तपाईँको हात बढ्छ अगाडि ज्ञानेन्द्र शाहीतिर, तर ज्ञानेन्द्र शाहीले देख्दै नदेखे जस्तो गरेको देखिन्छ। यो यथार्थ के हो? त्यो दृश्य, यो पुरै भिडियो छैन
म चाहिँ व्यक्तिगत रूपमा हिंसा, धरपकड आदि इत्यादिको पक्षमा नभएको मान्छे। मलाई यो विषयमा कौवाला बेल्पाको हर्षण विस्मत मैले धेरै अध्ययन पनि गर्दिनँ, म धेरै टाउको पनि दुखाउँदिनँ, म नजानी गाउँको बाटो सम्झेर यो विषयमा धेरै मत्थापच्ची चाहिँ गर्दिनँ।
होइन। धेरैले भन्थे दुर्गा विभिन्न बेथिति विसङ्गति विरुद्ध आवाज उठाउँदै आएका आफूलाई अभियन्ता बताउने दुर्गा प्रसाईलाई यति बेला अदालतबाट चाहिँ पक्राउ पुर्जी भएको भनेर समाचारहरू आइरहेका छन्। के यो साँच्चीकै हो त? किन पक्राउ पुर्जी जारी भयो? के केसमा, कुन प्रकरणमा, कुन अभियोगमा भन्ने सवालहरू पनि छन्। यो प्रश्नहरू पनि म आज गर्नेछु। यस्तै केही समय अगाडि युवा नेता पुण्य गौतम र सांसद ज्ञानेन्द्र शाहीबीच एउटा स्टेजमा भएको क्रियाकलाप बीचमा कोट्याउँछु। जति बेला युवा नेता पुण्य गौतमले हात अगाडि बढाउँछ तर ज्ञानेन्द्र शाहीले देख्दै नदेखेको जस्तो गर्छ। के यो साँच्चीकै हो? यसलाई पनि जोडेको छु। पछिल्लो समय रवि लामिछानेलाई पनि संसदीय छानबिन समितिले दोषी ठहर्याएको छ। यद्यपि रवि लामिछाने आफैले चाहिँ क्लिनचिट पाएको भनेर भनिरहेका छन्। यथार्थ के हो? यिनै यिनै प्रश्नहरू म गर्दैछु। यति बेला मसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
Durga प्रसाईलाई पक्राउ पुर्जी जारी भएछ, यो सुन्नुभयो, देख्नुभयो, न्युज पढ्नुभयो?
मैले अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी, नेपाल प्रेस लगायत मिडियाहरूमा छ्यापछ्याप्ती समाचार आएछ र साथीहरूले लिङ्क पठाइदिइसकेपछि पढेँ। यद्यपि म यस्ता कुरालाई धेरै महत्त्वमा राख्दिनँ, मेरो इन्फर्मेसन नेटवर्क वा राडारमा यस्ता कुरालाई धेरै महत्त्व दिइँदैन। अब एउटा उजुरी उहाँको नाममा परेको रहेछ कतैबाट र त्यो उजुरीको आधारमा उहाँसहित केही मान्छेहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको कुरालाई श्रेष्ठदारले पुष्टि गरेको भन्ने कुरा आएको छ। अब भोलि बेलगाम भएका र हर्फन मौला टाइपको के बोल्छु भन्ने ठेगान नभएका दुर्गा प्रसाईजी आफूलाई I am the state अर्थात् लुई जस्तै सम्झिनुहुन्थ्यो, संविधानभन्दा माथि सम्झिनुहुन्थ्यो, मामुवाला शब्द प्रयोग गर्नुहुन्थ्यो। अब व्यक्तिगत रूपमा चाहिँ म हेर्नुहोस्, मलाई हानि गर्ने, मलाई पनि उहाँले कैयौँ गाली गर्नुभएको छ, तनाव दिनुभएको छ, तर मैले कहिले पनि बुद्धवादी भएको हुनाले मैले उजुर बाजुर गरिनँ, यो मेरो इथिक्सभित्रको कुरा होइन। तर अब सबै मान्छे गान्धीवादी बुद्धवादी त हुँदैनन्, त्यसकारण कसैले उजुरी दिएछ र अदालतले त्यो आधारमा उहाँहरूलाई पक्राउ पुर्जी जारी गरेछ भन्ने कुरा छ। अब मेरो हकमा भन्नुहुन्छ भने म चाहिँ यसरी हरेक कुरा सहन सक्ने मान्छे, मेरो टोलरेन्सी पावर हाई हुनाले म चाहिँ व्यक्तिगत रूपमा हिंसा, धरपकड आदि इत्यादिको पक्षमा नभएको मान्छे। मलाई यो विषयमा कौवाला बेल्पाको हर्षण विस्मत मैले धेरै अध्ययन पनि गर्दिनँ, म धेरै टाउको पनि दुखाउँदिनँ, म नजानी गाउँको बाटो सम्झेर यो विषयमा धेरै मत्थापच्ची चाहिँ गर्दिनँ।
होइन, धेरैले भन्थे दुर्गा प्रसाईले त राम्रो काम गरिरहेको छ, जनताको पक्षमा काम गरिरहेको छ भन्थे, तर आज पक्राउ पुर्जी जारी भएछ। आन्दोलन पनि गरिएको, हिजो अस्ति भर्खरै ट्याक्सी व्यवसायीसँग चाहिँ सहकार्य गरेर आन्दोलन गरिएको थियो।
होइन,
त्योभन्दा अगाडि चाहिँ लघुवित्त पीडितहरू चाहिँ जम्मा गरेर चाहिँ बल्खुमा भरिएको थियो, त्यहाँ चाहिँ हजारौँ मान्छे भेला पनि भएका थिए।
तपाईँ होइन सुन्नुहोस्, तपाईँ अपोजिसनमा हुनाले पत्रकार जहिले पनि अपोजिसन बेन्चमा हुन्छ र उसको लेफ्ट विङबाट देब्रे कुनाबाट प्रश्न सोध्ने विशेषता हुनाले तपाईँले आफ्नो
होइन, हामीलाई कसैसँग लिनु दिनु केही छैन, हामी त सत्य र निष्पक्ष भएर प्रश्न गर्ने हो।
होइन होइन होइन
तपाईँसँग प्रश्न गर्दा विपक्षमा गर्छु, फेरि अर्कोसँग गर्दा अर्कोको विपक्षमा गर्छु।
होइन, मलाई थाहा छ तपाईँ दुर्गा प्रसाईको कट्टर भजन भने भक्तजनसँग लिनुभयो भने तपाईँले उहाँको बारेका विभिन्न खालका कुराहरू सोधिहाल्नुहुन्छ, मलाई यो थाहा छ।
हो हो,
अब मैले दिने जवाफ के भने मैले उहाँलाई अध्ययन र चासोको विषय बनाएको छैन। म उहाँको भिडियो पनि खासै हेर्दिनँ, उहाँका बोलीहरूलाई पनि ध्यान दिन्न, तर मैले बुझेसम्म उहाँ भनेको भ्रष्टाचार विरोधी अभियन्ता हुनै सक्नुहुन्न। किनभने हिजो तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर उहाँको भाषामा 5000 करोड सम्पत्तिको मालिक उहाँ हुनुभएको छ। ब्याङ्क वित्तीय संस्था विरुद्ध उहाँले जिहाद छेड्नु भएको छ। ब्याङ्कको गल्ती छ, वित्तीय संस्थाको गल्ती छ, त्यसलाई नियमन अनुगमन गर्नुपर्छ, तर उहाँ त्यो सही मान्छे होइन।
होइन, उहाँले त विभिन्न ब्याङ्कको लोन लिएर नतिरेको भन्ने कुरा पनि त आएको छ बाहिर।
आएको छ, उहाँ तिर्नु पनि हुन्न होइन। यद्यपि उहाँको आलोचना भर्सना गर्न यहाँ आएको होइन। फ्याक्ट चाहिँ के हो भने उहाँले बोलेका कुनै कुनै भिडियो हेर्छु, मोर देन 90% हावादारी कुरा र वल्ला बाहेक केही पनि देख्दिनँ। र मलाई सबभन्दा होइन, मलाई सबभन्दा सुन्नु न,
होइन, उहाँले त कसैले छोड्नु भएको छैन, उहाँको पेसै गाली जस्तो लागिरहेछ के, उहाँले सबैले गाली गर्नुहुन्छ तर अरू केही गर्नु देखिँदैन, अरू केही गरेको देखिँदैन।
म सबै कुरो सहन सक्छु, तर म परम देशभक्त भएको हुनाले जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने हुनाले हर्क साम्पाङज्यू पनि देशभक्त हुनुहुन्छ, मलाई देशभक्त मनपर्छ। तर उहाँले नेपाल चलाउन सकिँदैन भने त्यो मोदीलाई जिम्मा लगाइदिउँ भन्नुहुन्छ। घरि घरि एउटा बनारसी पण्डा आएको बेलामा, त्यसलाई ल्याएको बेलामा मोदीको दुध जस्तै पल्टिने त्यो बनारसी पण्डा, त्यसले चाहिँ यो मोदीले नेपाललाई आफ्नै भूभाग सम्झिन्छन् भन्दा हा गर्नुहुन्छ। त्यसकारण उहाँको आत्मरति, उहाँलाई चाहिँ यो राजनीतिक भेलुबाजीको रूपमा मान्छेले लिइरहेको देख्छु। र अर्को कुरो, जस्तो मलाई उहाँले घनघोर रूपमा आलोचना गर्नुको कारण के भने मैले एउटा सत्यको रहस्योद्घाटन हामीले गरेका थियौँ। त्यो के भने ब्लड मनी तिरेर नेपालमा मान्छे ल्याउने जो वास्तविक व्यक्ति थिए उनीहरूले चाहिँ पुण्यजी हामी उप अन्याय हुन गयो, हामीले 1 करोड 10 लाख रुपियाँ हामीले उठायौँ र क्रेडिट चाहिँ उहाँले लिनुभयो, हामीलाई एयरपोर्टमा बोल्ने मौका पनि भएन भनेर उहाँहरूले भनेको हुनाले, उहाँहरूले अतिथिको रूपमा निम्ताएको हुनाले मैले केही कुरा बोले बापत उहाँ मसँग आगो हुनुभयो। उहाँको बारेमा कहिल्यै मैले नराम्रो पनि चिताएको छैन। खैर यो विषयलाई धेरै इलाबोरेट नगरौँ।
ठिक छ, ठिक छ। यो अब थप विवरणहरू आएपछि हामी फेरि जोडौँला यो कुराकानी गरौँला।
तर म चाहिँ कुनै पनि मान्छे गिरफ्तार हुनु, वारेन्ट हुनु, म व्यक्तिगत रूपमा यसलाई सुखद रूपमा लिन्न, म दुखी छु, मलाई अपसोच छ यो कुरामा, अपसोच छ।
भनेपछि तपाईँलाई दुःख लागेको छ, पक्राउ पुर्जी जारी हुनु दुःखद हो, किनभने यो गणतन्त्र हो, गणतन्त्रमा चाहिँ बोल्नु पाइन्छ, यो दुःखद हो भने तपाईँको मनमा लागेको कुरो।
किनभने म त बुद्धवादी हुनुपर्छ भन्ने हो। अब म पो बुद्धवादी गान्धीवादी भए सबै मान्छे त त्यस्ता हुँदैनन्।
पक्कै पक्कै तपाईँ शान्तिप्रेमी, शान्तिवादी, बुद्धवादी, दुःखी नै हुनुहुन्छ, दुःख लागेको छ। अब अलिकति अगाडिको प्रसङ्ग झिक्न चाहे, जति बेला सांसद ज्ञानेन्द्र शाही र तपाईँको एउटा स्टेजमा भेट हुन्छ त्यति बेला तपाईँको हात बढ्छ अगाडि ज्ञानेन्द्र शाहीतिर, तर ज्ञानेन्द्र शाहीले देख्दै नदेखे जस्तो गरेको देखिन्छ। यो यथार्थ के हो? त्यो दृश्य, यो पुरै भिडियो छैन, एउटा क्लिप आएको छ, एउटा टुक्रा आएको छ, खास भएको चाहिँ के हो यो?
खासमा भएको के भने त्यो दिन शिव परियारजी, म, ज्ञानेन्द्र शाहीजी हामी विशिष्ट अतिथिको रूपमा एउटा कार्यक्रममा उपस्थित थियौँ। उपस्थित भन्दा पनि त्यो आमा भन्ने एउटा गीतको विमोचन थियो सिलौटोमा, र म अब गीतको विशेषज्ञ पनि होइन, केही पनि होइन, तर पनि उहाँहरूले त्यो अभि सुनार भाइ चाहिँ मेरो जोरपाटीमा छिमेकी पनि हुनुहुन्छ, मलाई असाध्यै माया गर्ने, उषा गजुरेल र शिव परियारले गाएको, अभि भाइले लेखेको, सङ्गीत दिएको, निकेश खड्काले म्युजिक भिडियोको डिरेक्सन गरेको गतिलो गीत बनेको रहेछ। फेरि आमा भन्ने शब्दसँग मेरो विशेष अनुराग र इमोसनल अट्याचमेन्ट छ, किनभने मैले सानैमा मेरी आमालाई गुमाएँ, त्यसकारण म त्यहाँ गएँ। गइसकेपछि मैले आफ्नो स्पिच त दिइसकेका थिएँ। त्यही बिचमा अब शिव परियारजीले पनि खै अब मलाई आदर सम्मानका साथ सम्मानै गरेर बोल्नुभयो। कार्यक्रम इन्डिङ हुन हुन खोजेको थियो, ज्ञानेन्द्र शाही भनेर अहिले चिनिने ज्ञानबहादुर शाही हस्याङ फस्याङ गर्दै आउनुभयो। त्यहाँ अभिवादन नमस्कार साटासाट भयो, हात मिलाउने हस्तमिलानको काम भयो। अब मैले उहाँ आएकै खास गरी त्यति नोटिस गरेका थिइनँ, देखाएको थिइनँ।
अचानक अगाडि आइपुग्नुभयो।
अचानक अगाडि आएपछि मैले हात दिएँ मिलाउन। अब उहाँले देखेर हो या नदेखेर हात मिलाउनु भएन, मलाई लाग्छ उहाँले नदेखेरै मिलाउनु भएन।
तपाईँ हिंसा बोध गरेर उठेर हिँड्नुभयो।
होइन, मैले फेरि अर्कोचोटि उहाँले नमिलाए लगत्तै फेरि उहाँले त्यो हात मैले तान्न भ्याएकै थिइनँ, फेरि मिलाउनु भयो।
त्यो चाहिँ भिडियो काटियो।
तर त्यो भिडियो क्लिपमा त देखिएन नि।
औ त्यो देखिएन। मैले भनेको छु भाइहरूले त्यसको फुल भिडियो ल्याउँछु भन्नुभएको छ, मसँग एक दुईवटा भिडियो पनि एभाइलेबल छ।
ए
भएको चाहिँ त्यो ए या त ट्रोल बनाएर मेमे बनाएर तिल्ला पहाड बनाएर के के नभए जस्तो मानौँ। त्यो इभेन्ट भनेको त अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामा र भ्लादिमिर पुटिन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्तमिलान गर्दा पनि यस्तै को इन्सिडेन्ट भएको थियो। त्योसँग तुलना गरेर बवाल पो भएको रहेछ। त्यसकारण यो विषयमा म भ्रम न
तर धेरैले भने माननीय ज्ञानेन्द्र शाहीले युवा नेता पुण्य गौतमलाई कुनै मतलब गरेन, कुनै बाल दिएन, त्यसो पो भने त।
अब एक त यो कुरा सत्य होइन भन्ने मलाई लाग्छ। अब उहाँले मलाई दाइ नै भन्नुहुन्छ, उमेरमा म अलिकति जेठो हुँ, मलाई फेरि मान सम्मान आदि इत्यादि चाहिन्छ भनेर त्यसको भोको पनि होइन। म सस्तो लोकप्रियता र प्रचारको भोको छैन। अब यदि उहाँले तपाईँले भने जस्तै मलाई लाग्दैन कि उहाँले मलाई अपमान गर्नुभएको यो हो भन्ने मलाई यो सोच्दिनँ, I don't think so. तर साँच्चै त्यसो गरेको हो भने
होइन, त्यो त माननीय ज्ञानेन्द्र शाही भन्दा माननीय रवि लामिछाने कैयौँ गुणा अगाडि हुनुहुन्थ्यो र त्यतिखेर बहालमा रहँदै अथवा बहालवाला गृहमन्त्री हुँदैखेरि एयरपोर्टमा जम्का भेट हुँदाखेरि बडो सम्मानको साथ तपाईँलाई आदरपूर्वक कुराकानी गर्नुभएको थियो गृहमन्त्री बहालमा हुँदाखेरि उहाँले।
तपाईँ फ्ल्यासब्याकमा जानुभयो, त्यो दिन हर्क साम्पाङज्यूको हामीले वेट गरिरहेको थियौँ, उहाँ धरानबाट आउँदै हुनुहुन्थ्यो, हो म त्यहीँ थिएँ।
तपाईँ हामी हुनुहुन्थ्यो।
र रवि लामिछानेज्यू जो मेरो नातेदार पनि हुनुहुन्छ, मेरो दाजु पर्नुहुन्छ, उहाँले मलाई फर्की फर्की पुण्यजी के छ, ठिक छ, आराम छ भन्नुहुन्थ्यो। उहाँ बालवाला deputy prime minister, home minister हुनुहुन्थ्यो। अब त्यहाँ कमेन्ट्सहरूमा चाहिँ उहाँलाई गाली पनि गरेका छन्, कतिपयले मलाई मन नपराउनेले मलाई पनि गाली गरेका छन्। 60% उहाँलाई नै अट्याक गरेका छन्, संस्कार भएन, सभ्यता भएन, पढाइ लेखाइको व्यक्तिगत जातपातको कुरा लिएर पनि उहाँमाथि अट्याक गरेका छन्। म बिन्ती गर्छु उहाँलाई त्यसो नभनिदिनु होला, किनभने राजनीतिक संस्कार भनेको चाहिँ पक्का पनि के हो भने म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भनेर जो भोल्तियरले भन्नुभएको थियो, हामी भोल्तियरवादी हुनुपर्छ, फरक मतलाई पनि एप्रिसिएट गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र ज्ञानेन्द्र शाहीजीले यदि जानी जानी दम्बी भएर छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथले भने जस्तै, अथवा थर्ड डाइमेन्सनको प्रवर्तक मध्ये एक इन्द्रबहादुर राईजीले भने जस्तै, जो रित्तो भाँडो छ त्यो बढी नै बच्छ भने जस्तै, यदि यो गरिएको हो भने चाहिँ यसले प्रकारान्तरले उहाँलाई नै नोक्सानी गर्ला।
गडगडाउँछ
म त हिसाब किताब गर्दिनँ, तर म चाहिँ उहाँलाई देखेर फेरि अपमान बोध गरेर थपक्कै हिँडेको होइन।
होइन। तपाईँहरू व्यक्तिगत हिसाबले राम्रो हुनुहुन्छ, दाजुभाइको साइनो सम्बन्धमा हुनुहुन्छ। यद्यपि धेरै देखिएको अहिले उहाँ राजावादी होइन, तपाईँ गणतन्त्रवादी, यहाँनिर भड्खालो पर्यो क्या भन्छन् क्या।
होइन, आइडियोलोजिकल डिफर भएको कुरो त लुकेको छिपेको होइन। फेरि उहाँले राजालाई विगतमा काफी हदसम्म गाली गर्नुभएको छ, युवराज पारस तत्कालीन राजालाई उहाँले तथा नाम भनेको कुरो त सूत्र टिभीमा पनि आइरहेको छ। उहाँको भिडियो क्लिप्स, उहाँ कहिले राजावादी हुनुभयो, के हुनुभयो, भोलि फेरि युटर्न लिन सक्नुहुन्छ। उहाँ एकदमै महत्त्वाकाङ्क्षी मान्छे हो, ओभर एम्बिसियस हो भन्ने पनि देखिएको छ। म प्रधानमन्त्री हुन्छु भन्ने उहाँलाई एक खालको सपना पनि, भूत पनि सवार भएको होला, जसले पनि देख्न पाउँछ। यहाँ ऐरे गैरे भैरेले त देख्न पाउँछ भने अब उहाँ त जे गरी भए पनि एकचोटि सांसद हुनुभएको छ, त्यो सपना देख्ने अधिकार तपाईँ हामी सबै वंशज नेपाली नागरिकलाई छ। नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई के भनौँ भने त्यो आधारमा अब व्यक्तिगत रूपमा उहाँले मसँग हस्तमिलान गर्नुभयो भएन भन्ने कुरो त्यति ठुलो विषय होइन। र म उठेर हिँड्नुको कारण म एकछिन रेस्ट रुम गएको पनि होइन, म बाथरुम गएर फेरि आएको पनि होइन। मेरो एउटा कार्यक्रम थियो यहाँ आरएन राईजीहरूले, अनि त्यसपछि त्यो सुत्केरी भएको अवस्थामा, घाइते भएको अवस्थामा दुर्गम ठाउँबाट जसरी पनि हेलिकप्टर ल्याएर एयर एम्बुलेन्स सरकारको तर्फबाट व्यवस्था गरेर तिनीहरूलाई उद्धार गर्नुपर्छ भनेर त्यो एजेन्डा उठाएर एकजना दीपक सिलवालजी आमरण अनसनमा हुनुहुँदो रहेछ। उहाँको बारेमा 11औँ दिन भएको थियो, अहिले के भयो त्यहाँ उहाँको आमरण अनसन स्थलमा जान मलाई हतार भयो र आरएन राईको पनि सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, राष्ट्रिय पोसाक नेपाली हुनुपर्छ, स्वदेशमा उत्पादन हुनुपर्छ र अनलाइन भोटिङ सिस्टम ग्लोबली हुनुपर्छ, नेपाली जहाँ भए पनि भोट दिन पाउनुपर्छ, त्यो भोटिङ राइट्स हुनुपर्छ भन्ने जायज मागको आधारमा उहाँले हङ्गर स्ट्राइक गर्नुभएको थियो, भोक हडताल गर्नुभएको थियो, अनसन गर्नुभएको थियो, सत्याग्रह गर्नुभएको थियो।
स्वदेशमै उत्पादन भएका वस्तुहरू चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने।
उहाँहरूप्रति सोलिडारिटी दिनको लागि आउन मलाई हतार थियो, त्यसकारण म हतार हतार हिँडेको। अब साथीहरूले अर्थलाई अनर्थ लगाइदिए, अरू केही पनि होइन।
अरू कारण केही थिएन। हुन्छ, हामी धेरै लामो कुराकानी गर्दैनौँ, तर अघि मैले जुन सुरुमा उठाएको विषय थिएँ, जस्तै अहिले माननीय रवि लामिछाने माथि चाहिँ जुन संसदीय छानबिन समितिको छानबिन भइरहेको थियो, संसदीय छानबिन समितिले चाहिँ दोषी ठहरिआएको छ होइन? अब यस विषयमा के भन्नुहुन्छ? हिजो अस्ति भर्खरमा हामीले कुराकानी गऱ्यौँ, थप के छ सर?
अब यसमा मैले भन्नु के मात्रै छ भने तस्बिर आफै बोल्छ भने जस्तो अब यहाँ दुईटा अतिहरू देखियो। एउटा सम्पूर्ण ठगीको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भन्ने अतिवाद पनि छ, जबकि त्यो अतिवादले धनराज गुरुङ जस्ता राज्य संयन्त्रको दुरुपयोग गरेर श्रीमतीको नाउँमा जमानी बसेर करोडौँ रुपियाँ अपचलन गर्ने व्यक्तिलाई पनि सुनपानी छर्किने प्रवृत्ति देखाउँछ, त्यो पनि एउटा अतिवादी कुरा हो। रवि लामिछानेजीलाई क्लिन चिट दिएको भनेर सबभन्दा ठुलो बौद्धिक दाबी गर्ने स्वर्णिम वाग्लेजीले भन्दा म त छक्कै परेँ। सूर्य थापाजी नै आउनु पर्यो त्यो भन्नको लागि कि उहाँलाई क्लिन चिट मिलेको होइन। जुन संसदीय छानबिन समिति सूर्य थापाजीको नेतृत्वमा थियो त्यसले उहाँलाई दोषी ठहर गरेर कारवाहीको निम्ति सिफारिस गरेको हो भनेर सूर्य थापाजी मेरा परम मित्र कमरेड उहाँले भनिसकेपछि अरू चर्चा बहस गर्नै परेन। यो विषय यति बुझ्नुहोस् कि अब वास्तवमा त्यहाँ भएको के रहेछ भने गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले उहाँले चेकमा साइन गर्नुभएको छ, करोडौँ रुपियाँ उहाँले लिनुभएको छ, 2-3 करोड रुपियाँ। अनि अर्को कुरो के देखिन्छ भने गोर्खा मिडिया प्रणालीलाई कहाँबाट आयो त पैसा भन्दा विभिन्न सहकारीबाट 65 करोड आयो र त्यसमा उहाँको नैतिक र कानुनी जवाफदेहिता हुन्छ भन्ने प्रतिवेदनको मजमुन छ। अब एकातिर सम्पूर्ण रूपमा जीवी राई भनेकै रवि, रवि भनेकै जीवी राई टाइपको एक्सट्रिम कुरा पनि छ त्यो। अनि अर्को चाहिँ होइन उहाँ त दुधले धोएको स्फटिक, हिरामा हिरा कोहिनूर हिरा जस्तो उहाँले गल्ती नै गरेको छैन, क्लिन चिट दियो, यो पनि अफवाह फैलिएको छ। यो दुवै कुराको बिचबाट रहेर हामीले के भन्नुपर्छ भने गोर्खा मिडिया प्रणालीमा आएको जीवी राई प्रमुख र उहाँ प्रबन्ध निर्देशक भएको अवधिका कारोबारहरूमा उहाँको नैतिक र कानुनी जवाफदेहिता हुन्छ भनेर प्रतिवेदनले किटान गरेको छ। मैले PDF अध्ययन नगरिकन बोल्दिनँ भने पनि थिइन्, आज बोलेँ सम्पूर्ण अध्ययन गरेर। दोस्रो, सूर्य थापाजीले भनेअनुसार यो उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पेश गर्नुभएको छ र सरकारले चाहँदाखेरि यसलाई CIB central investigation bureau of पुलिसमा पठाइदिन सक्छ र त्यहाँबाट अख्तियार जान सक्छ। हो, त्यहाँबाट चाहिँ एक्जिक्युटिभ छानबिन गर्ने बढीले छानबिन गरेर प्रतिवेदन बनाएर त्यो आधारमा आवश्यक पर्दा अदालतमा मुद्दा दायर गर्न सक्छ। मुद्दा दायर भएको अवस्थामा उहाँको पद सस्पेन्डमा हुन्छ।
तर सरकारले कस्तो रणनीति अपनाइरहेको छ भन्दाखेरि मध्यम मार्गी बाटो अपनाएर चाहिँ कारवाही गर्ने भनेको छ त।
होइन, मध्यममार्गी भन्दा पनि कुरा त यस्तो हो नि त, फेरि जे हो त्यो भन्नु पर्यो नि त। उहाँ ठ्याक्कै सहकारी नै चलाएर बसेको मान्छे त होइन, तर यो गीता बस्नेतको एउटा नजिर चाहिँ छ है, किनभने उहाँले पनि त्यहाँको लगानीलाई अन्त लगाएको रहेछ, पछि अदालतले उहाँलाई पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। तपाईँले यो कुरा ख्याल गर्नु पर्यो। अनि अर्को कुरो चाहिँ मैले तपाईँलाई इन्ट्रेस्टिङ के भन्दैछु भने सिधै उहाँ जीवी राई जस्तै सहकारीको अध्यक्ष भएको नभएको अवस्थामा एकदमै सन्तुलित बाटो अप्नाउनु पर्छ हामीले, किनभने हामीले रवि लामिछानेजीलाई देवत्वकरण गर्ने पनि होइन र उहाँका कमजोरी गल्तीलाई ढाकछोप गर्ने पनि होइन, जे हो त्यो रूपमा जानुपर्ने हुन्छ। त्यो यथार्थ चाहिँ के भने उहाँ विभिन्न सहकारीको सञ्चालक होइन जीवी राई जस्तो, तर गोर्खा मिडिया प्रणालीको उहाँ म्यानेजिङ डिरेक्टर हो। त्यो हैसियतमा उहाँबाट कारोबार भएको देखिन्छ, उहाँको पनि खाता सञ्चालन भएको देखिन्छ। रवि लामिछाने जस्तो चलाक व्यक्तिलाई कहाँबाट पैसा आयो भन्ने कुरो थाहा नहुने भन्ने हुनै सक्दैन। उहाँ त इन्भेस्टिगेटिभ जर्नालिस्ट हो, त्यतिखेर टेलिभिजनमा उहाँले त्यत्रो हङ्गामा गर्नुभयो, त्यस कारणले गर्दाखेरि त्यसको नैतिक र कानुनी दायित्व उहाँको हुन्छ भनेर अहिले यो विषयवस्तु उठेको।
तर जति पनि त्यहाँ प्रयोग भएका चेकहरू छन् त्यसमा अधिकांश, एउटा बाहेक अधिकांश चेकमा चाहिँ रवि लामिछानेकै सिग्नेचर रहेको, हस्ताक्षर रहेको भन्ने पनि भनाइ आएको छ। र अर्को कुरा चाहिँ के पनि आएको छ भन्दाखेरि यस्तै छानबिन गर्दै जाने हो भने त यहाँ कोही पनि चोखो रहँदैन, तर रवि लामिछानेलाई चाहिँ प्रतिशोध साध्नको निम्ति गरियो भन्छन्।
अनि चोखो किन राख्नु पर्यो त? गडबडी गर्ने मान्छे 2000 होलान्, 3000 होलान्, 5000 होलान्, 20,000 होलान्, 1 लाखै होलान्। त्यो 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1 लाख मान्छेहरू खराब छन् भने तिनीहरूलाई कानुनी दायरामा ल्याउन सक्नु पर्यो नि। तपाईँलाई थाहा छ रेसेप तैयब एर्दोगानले टर्की विरुद्ध लागेका 1 लाख मानिसहरूको जागिर चट बनाएका थिए, अदालतले त्यसलाई सदर पनि गरेको छ। त्यस कारणले गर्दाखेरि no mercy at all, no excuse, याद गर्नुहोला।
सेलिब्रेटी स्टारडमको आधारमा अथवा सोसियल रेपुटेसनको आधारमा, पदको आधारमा कुनै पनि व्यक्तिलाई एक्सक्युज दिने कुरा आउँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अगाडि बढाउनुहुन्छ। मैले अघि नै तपाईँलाई भने यो कानुनी राज्यमा कन्स्टिट्युसन अनुसार अघि नै हामीले भनिसकेका छौँ, दुर्गा प्रसाईजी संविधानभन्दा माथि हुनुहुन्न। उहाँले जति उफ्रीताफ्री अस्ति सुन्नु भएन, मा बहिन आमा दिदीबहिनीले सुन्न सक्ने कुरा हो त्यो, मामुवाला त्यस्तो शब्द प्रयोग गर्छन्। अनि एउटै चेली जो जापान गएर श्रम गर्छिन् बिचरा, उनलाई सुसाइडको मोडमा पुर्याउने गरी त्यस्तो घातक वक्तव्यबाजी गर्ने हो। त्यस कारणले सम्हाल्नुपर्छ आफूलाई।
ठिक छ, ठिक छ। म अलिकति अब बिल्कुल अन्तिममा आइसकेँ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा चलिरहँदाखेरि फेरि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा एउटा झिके, जसरी अहिले राष्ट्रिय भेला भनेर चाहिँ अहिले चलिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, र त्यो राष्ट्रिय भेलामा केही समय अगाडि मात्रै सभापति लामिछानेले चाहिँ प्रतिवेदन पेश गर्ने कुरो थियो र त्यो प्रतिवेदनमाथि अन्य नेताले टिप्पणी गर्न नपाउने भन्ने कुरो आएको थियो।
एकाडेमीमा
अब सभापतिले पेश गरेका प्रतिवेदनमाथि टिप्पणी गर्न नपाउने, बोल्नु नपाउने, अब्जेक्सन दिन नपाउने, त्यो हुन्छ? कस्तो लोकतान्त्रिक हो कि यो लोकतन्त्र हो कि के हो यो?
यसो हेर्दाखेरि अथोरिटेरियन रेजिममा यस्तो हुनसक्छ। हेर्नुहोस्, औपचारिकताको निम्ति त DPRK Korea, Democratic People's Republic of कोरियामा पनि डिस्कोर्स गर्न फ्लोर खुल्ला हुन्छ, डिस्कस गर्न काफी हदसम्म त्यहाँ पनि अमेरिकी के अरे चाइनिज जनकङ्ग्रेसमा पनि डिबेटमा खुल्ला गरिन्छ, कम्युनिस्ट सिस्टममा पनि भने। अब यहाँ त उहाँहरू रवि लामिछानेजी विधान संविधानभन्दा माथि हुनुहुन्छ, प्राधिकार हुनुहुन्छ, युद्धकालमा प्रचण्ड जस्तो के प्रचण्डले जे भन्यो
होइन, यो चाहिँ नि सर नि हरेक पार्टीमा यस्तै छ कि, जस्तै त्यो कुर्सी नै कस्तो छोड्नै नमान्ने, छोड्नै नमिल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको त भर्खर कुरा अब जुन सभापति उनले सभापति पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गरेर छानबिनको लागि दिन पनि सक्थे। तर अब जस्तै त्यस्तै नेकपा एमालेकै कुरा गर्दा पनि केपी ओली नै अध्यक्ष हुनैपर्ने, नेकपा माओवादी केन्द्रलाई हेर्ने हो भने पनि प्रचण्ड नै हुनुपर्ने, अनि चाहिँ नि नेपाली काङ्ग्रेस शेरबहादुर नै हुनुपर्ने, अन्य कोही छैन, सर्वेसर्वा उनीहरूलाई मान्नुपर्ने होइन। अब त पालो दिए पनि हुने क्या
होइन। केपी शर्मा ओलीज्यू युगौँ युगदेखि अध्यक्ष हुनुहुन्न, उहाँको दुई चरण दुई कार्यकाल हो। हलले उहाँलाई होइन, हलले उहाँलाई निर्वाचनका साथ, किनभने भीम रावलजी पनि त लड्नु भएको थियो अत्याधिक।
होइन, एक कार्यकाल अध्यक्ष गरेर छोडिदिने छोडिदिने। अब त उहाँ आजीवन अध्यक्ष अरे नि त नेकपा एमाले ओली, सुनिन्छ त्यस्तो, त्यो होइन
होइन, सुन्नु न, कसले भन्यो त्यो गलत कुरा हो होइन। अब यस्तो कार्यकर्ताले चाह्यो भने, मन परायो भने त्यो असम्भव भन्ने कुरै भएन नि, असम्भव भन्ने कुरा होइन, होइन, त्यस्तो हुँदैन।
होइन, त्यसै गर्नाले त पार्टी फुट्ने हो, पार्टीभित्र असन्तुष्टि बढ्ने हो।
ए बाबा, तपाईँले बहुमत ल्याउनुहुन्छ भने पार्टीभित्र मेजोरिटी होल्ड गर्नुहुन्छ, महाधिवेशनमा तपाईँले मेजोरिटी ल्याउनुहुन्छ, 2/3 ल्याउनुहुन्छ भने डेमोक्रेटिक विधिमा कार्यकर्ता नेताले जिताएपछि त त्यही हुन्छ नि। तर प्रचण्ड कामरेड कहिलेदेखि प्रमुख व्यक्ति हुनुहुन्छ भन्दा मोटो मसालमा सेक्टर काण्डपछि मोहन वैद्यले पदबाट हात धुनु पर्यो। म त्यसको पुरानो कार्यकर्ता हुँ, मलाई अहिले पनि सम्झना छ। जननेता मदन भण्डारी भन्दा अगाडि उहाँ पार्टीको महामन्त्री हुनुभएको, आफ्नो पार्टीको सानो कोटरीको एकता केन्द्रको पनि उहाँ नै महामन्त्री, माओवादी बनेपछि पनि उहाँ नै महामन्त्री, पछि अध्यक्ष हुनुभयो, सर्वैसर्वा हुनुभयो, प्राधिकार हुनुभयो। अब अहिले बरु उहाँ चाहिँ नमरुन्जेल पद छाड्ने छाँटकाट देखिँदैन। शेरबहादुरजी पनि निर्वाचित हो है, मान्छे गतिलो अगतिलो जे भए पनि, तर रवि लामिछानेजीको चाहिँ अलिकति ऋषि धमलीय रिपोर्टर्स क्लब शैलीमा त चल्दैन भन्ने कुरा आएको छ। तर पनि फ्लोर चाहिँ ओपन गर्नु पर्थ्यो, प्रतिवेदनमाथि आफ्ना रायहरू राख्न पाउनु पर्थ्यो। अब त्यो किन भएन मलाई थाहा छैन, त्यसको बारेमा बुझौँला। यद्यपि उहाँहरू आफूलाई अब्बल दर्जाको डेमोक्रेटिक फोर्सको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा हेर्नुहुन्छ, तर क्रेज चाहिँ स्वाट्टै घटेको छ।
हस्, thank you sir यहाँलाई।
Thank you.